सुन्दरहरैचामा बहालवाला डिआईजीले सार्वजनिक बाटो अतिक्रमण गरी घेराबारा गरेको विरोधमा स्थानीयले आक्रोशित हुँदै भत्काएका छन्। काठमाडौँका बहालवाला डिआईजी उत्तम कार्कीबाट बल प्रयोग गरी सार्वजनिक जग्गा मिचेपछि स्थानीयहरू आक्रोशित हुँदै मङ्गलबार तारजाली भत्काएर बाटो सफा गरेका हुन्। सुन्दरहरैचा नगरपालिकाको वार्ड नम्बर 10 मा अवस्थित डिआईजी कार्कीले प्रहरीको साथमा आएर तारजाली घेराउ गरेपछि बारम्बार उनलाई बाटो खोल्नलाई बोलाए पनि नआएको तर कार्कीको सहयोगीहरूबाट उल्टै केही गाउँलेहरूलाई हानि नक्सानी हुन सक्ने भनी धम्की दिएको स्थानीयहरू बताउँछन्। सो बाटो पूर्व सांसद तथा सुन्दरहरैचा नगरपालिका साबिक इन्द्रपुर गाविसका तत्कालीन अध्यक्ष चन्द्रबहादुर गुरुङको पालोमा बाटो खोलिएको स्थानीय बताउँछन्। पूर्व सांसद गुरुङको उपस्थितिमा नै डोजरको प्रयोगमा बाटो पुनः मङ्गलबार खोलिएको छ। बहालवाला डिआईजी जस्तो जिम्मेवारी पदमा रहेर पनि यसरी बल र शक्तिको प्रयोगमा जनतालाई धम्काउँदै त्रासित बनाएर सार्वजनिक बाटो अतिक्रमण गर्नु कतिको जायज छ? तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कोशी नेपाल टिभीको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।